Okay, hello everybody. अब आज चाहिँ हामी क्लासिफिकेसन अफ लिभिङ बिङ्स, जुन यो चाहिँ क्लास 10 मा पढ्न पर्ने साइन्सको युनिट 2 मा रहेको छ है। अब लिभिङ थिङ्सको क्लासिफिकेसनको बारेमा हामी यस च्याप्टरमा पढ्छौँ होइन। यसमा चाहिँ अब लाइफको डाइभर्सिटी के के हुन्छ भन्ने कुरा चाहिँ हामी एक्सप्लोर गर्न गइरहेको छौँ है। अब ल, अब यो च्याप्टरमा हामीले के के कुरा हेर्छौँ पहिला हेरौँ है त। पहिलो छ बायोलोजी क्लासिफिकेसन भनेको के हो त्यो हामी हेर्छौँ। अनि विभिन्न टाइप्स अफ क्लासिफिकेसन्सहरू हुन्छ, बायोलोजी क्लासिफिकेसन्स हो, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। र हामीले फाइभ किङडम क्लासिफिकेसनको बारेमा हामीले पढ्छौँ, जहाँ चाहिँ हामीले प्लान्टे र एनिमलियाको बारेमा चाहिँ हामीले यो च्याप्टरमा डिटेलमा पढ्नेवाला छौँ। यो प्लान्टे र एनिमल बाहेक अरू जुन फङ्गाई अनि त्यसपछि प्रोटिस्टा र मोनेरा, यो तिनवटा चाहिँ हामीले क्लास 9 को साइन्समा त्यहाँ पनि क्लासिफिकेसन अफ लिभिङ बिङ्स अन्तर्गत नै हामीले पढेका थियौँ। र यसमा चाहिँ हामीले प्लान्टे र एनिमलले चाहिँ हामीले यसमा पढ्छौँ भने लास्ट पोइन्ट रहेको छ इभोल्युसन र क्लासिफिकेसनको चाहिँ जुन रिलेसन छ त्यसको बारेमा पनि हामी पढ्न गइरहेका छौँ है त। र आज हामी सबै कुरालाई चाहिँ आजै भ्याउँछौँ भनेर भन्दैनौँ। आजको यस भिडियोमा चाहिँ हामी सिम्पली कतिसम्म सम्भव हुन्छ धेरै भिडियोलाई लामो नबनाइकन त्यहाँसम्म जान्छौँ। ल अब सुरु गरौँ है त। सुरु गर्ने बेला चाहिँ पहिला हामीले के बुझ्नु पऱ्यो भने घरमा यस्तो कपडाहरू भद्रगोल भएको अवस्थामा हामीले खोजेको लुगा खोजेको कपडा त सजिलै त पाइँदैन, हामीलाई अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले तिनीहरूलाई एरेन्ज गरेर राख्नुपर्छ, तिनीहरूलाई सर्टिङ गरेर राख्नुपर्छ होइन। अब तिमीहरूकै कुरा गर्ने भने तिमीहरूले राम्रोसँग नोटबुक्सहरू होइन, किताबहरू राम्रोसँग एरेन्ज गरेन, तिनीहरूलाई क्लासिफाई गरेर राखेन भने, अर्गनाइज गरेन भने पक्कै पनि कहिले काहीँ स्कुलमा भनेको किताब भनेको नोट लिएर जान छुट्न सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अर्गनाइज गर्नु, एरेन्ज गर्न धेरै इम्पोर्टेन्ट हुन्छ। यो त्यसैको लागि एउटा ब्रेन स्टर्मिङ गरियो। र अर्को भनेको पहिला सुरु सुरुमा जब लिभिङ बिङ्सहरू, जब सबै क्रिचर्सहरूको बारेमा हामीले राम्रोसँग आइडेन्टिफाई गरिसकेका थिएनौँ, आइडेन्टिफिकेसन नगरिसकेको हुँदाखेरि हामीले धेरै अर्ग्यानिजमहरूको बारेमा चाहिँ क्लासिफिकेसन गर्न पनि आवश्यकता भएन। एउटा दुइटा थाहा हुन्थ्यो, तिनीहरूको बारेमा हामीले आफैले सम्झिन सक्थ्यौँ भने तर धेरै एनिमलहरू, धेरै अर्ग्यानिजम्सहरू, धेरै प्लान्ट्सहरू आइडेन्टिफाई भएपछि, डिस्कभर भएपछि तिनीहरूलाई चाहिँ हामीले एरेन्ज गरेर, तिनीहरूलाई अर्गनाइज गरेर तिनीहरूलाई स्टडी गर्न एकदम गाह्रो भयो। त्यही भएर एउटा छुट्टै क्लासिफिकेसनको चाहिँ निड भयो हो, क्लासिफिकेसन अफ लिभिङ बिङ्सको चाहिँ निड भयो। So what is classification of living beings त, के यसलाई के भनेर डिफाइन गर्ने त है? डेफिनेसन चाहिँ यहाँ छ, हेर है। Okay, yellow color अलिक सुटेबल जस्तो लाग्यो। The classification of living beings can be defined as the method of arranging living organism into various groups. यो लिभिङ अर्ग्यानिजमलाई चाहिँ हामीले छुट्टा छुट्टै ग्रुप्सहरूमा चाहिँ एरेन्ज गर्ने मेथडलाई नै के भन्छौँ त भन्दाखेरि क्लासिफिकेसन भन्छौँ। अब एरेन्ज गर्ने त भन्यो, केही न केही त आधार होला नि त। अन the basis of के त भन्दाखेरि सिमिल्यारिटिज र डिफ्रेन्सेसहरूको आधारमा, सिमिल्यारिटिज र डिससिमिल्यारिटिजहरूको बारेमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि लिभिङ बिङ्सहरूलाई चाहिँ क्लासिफाई गर्न सकिँदो रहेछ है। र इक्जाममा चाहिँ यो क्लासिफिकेसन अफ लिभिङ बिङ्स नभनिकन बायोलोजिकल क्लासिफिकेसन्स भनेर सोध्न पनि सक्छ, एक मार्क्समा सोध्न सक्छ है। र मैले यहाँ डेफिनेसन भन्दै गर्दाखेरि अब अलिअलि आइडिया त आयो होला होइन। अब सो यहाँ दिएको यो छवटा अर्ग्यानिजमहरू 1 2 3 4 5 6, यो छवटा अर्ग्यानिजममा हामीले कसरी यिनीहरूलाई चाहिँ अर्गनाइज गर्न सक्छौँ त? अब यिनीहरूलाई अर्गनाइज गर्नलाई चाहिँ हामीले एउटा सजिलो तरिका छ है।
हामीले त्यहाँ मध्येभरिमा एउटा एनिमल्समा राख्न सक्छौँ, अर्कोलाई प्लान्ट्समा राख्न सक्छौँ। जस्तै लिजार्ड हैन, अनि त्यसपछि टाइगर, डङ्कीहरूलाई एउटामा राख्न सक्यो। यो सबै एनिमलभित्र पऱ्यो भने यो मेज, एप्पल र ट्रिजहरू भनेको चाहिँ प्लान्टमा पऱ्यो र तिनीहरूलाई त्यसरी राख्न सकियो। र अब हामी जान्छौँ why do we need to classify this. हामीले क्लासिफिकेसन्स भनेको के हो थाहा पाइसक्यौँ, अब किन गर्ने त? पहिलो नम्बरमा छ, हेर त, पहिलो नम्बरमा classification makes the study of organism easier and systematic. हैन, कुनै पनि अर्ग्यानिजम्सहरूलाई हामीले जब क्लासिफाई गर्छौँ त्यो अर्ग्यानिजम्सहरूलाई हामीले स्टडी गर्नलाई सजिलो हुन्छ, सिस्टमेटिक हुन्छ है। कहाँ गएर कसरी खोज्ने, के बुझ्ने त्यसको बारेमा भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ, सजिलै एस्टिमेट गर्न सक्छौँ। अब दुई नम्बरमा हेर्दा त it shows the phylogenetic relationship. अब फाइलोजेनेटिक रिलेसनसिप भनेको के हो त भन्दाखेरि एन्सेस्टर्सहरूसँगको रिलेसन कस्तो थियो त, कसरी चाहिँ इभोल्युसन हुँदै आयो त भन्ने कुरा चाहिँ हामीले स्टडी गर्न सक्छौँ यसबाट। अनि अर्को 3 नम्बरमा रहेको छ it helps the scientist quickly identify, categorize and name the species, new species. नयाँ स्पेसिस केही पत्ता लाग्यो भने त्यसलाई हामीले आइडेन्टिफाई गर्न सक्छौँ, तिनीहरूलाई हामीले क्याटेगोराइज गरेर राख्न सक्छौँ र तिनीहरूलाई हामीले नामाकरण पनि गर्न सक्छौँ है। किनभने जिनसहरू सेम, नामाकरण गर्न जिनस र स्पेसिस चाहिन्छ। यो जिनस र स्पेसिस कसले दिएको त भन्दाखेरि क्यार्लस लिनियसले दिएको। जिनस र स्पेसिस, हाम्रो जिनस थाहा हुन्छ अनि स्पेसिस त अब त्यो स्पेसिस मात्रै हामीले तोक्न पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नयाँ नामाकरण गर्न, न्वारन गर्न पनि सजिलो हुन्छ। अनि चौथोमा छ हेर त, चौथोमा भनेको it helps to understand the relationship among different groups of organism. अब छुट्टा छुट्टै ग्रुप्सहरू जुन छ तिनीहरूको बिचमा अर्ग्यानिजम्सहरूमा केही न केही हामीले रिलेट गर्छौँ। जस्तै हामीले बर्ड्सहरू र म्यामल्सहरू, इभन रेप्टाइल्सहरू, अनि रेप्टाइल्स पछि त्यो फिसेस भनेको माछाहरू होइन, अनि त्यसपछि अर्को एम्फिबियन्सहरू, यिनीहरू सबैमा यो सबै के हो त भन्दाखेरि एम्फिबियन्सहरू, यिनीहरू फिसेस, यो सबै यिनीहरू के हो त भन्दाखेरि they are different group of organisms. यिनीहरूमा छुट्टा छुट्टै अर्ग्यानिजम्सहरू रहन्छ, छुट्टा छुट्टै यिनीहरूको क्यारेक्टर रहन्छ, तर पनि सबैमा केही न केही रिलेसन हुन्छ है। अब के रिलेसन हुन्छ त भन्दाखेरि पहिला फिसेसबाट एम्फिबियन आयो, एम्फिबियनबाट रेप्टाइल आयो, रेप्टाइलबाट म्यामल वा बर्ड्सतिर चाहिँ गएको भनेर बुझ्न सकिन्छ। र यिनीहरू सबैमा कमन भनेको के हो त भन्दाखेरि यिनीहरू सबैमा चाहिँ ब्याकबोन हुन्छ, रिडको हड्डी हुन्छ है। भनेपछि यसरी केही न केही रिलेसनसिप्सहरू हामीले चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छौँ यदि हामीले क्लासिफिकेसन गरेको छौँ भने। अनि त्यसपछि अब हामीले क्लासिफिकेसनको टाइप्सहरूमा जान्छौँ है त। पहिलो छ क्यार्लस लिनियसले गरेको टु किङडम क्लासिफिकेसन सिस्टम। यो टु किङडम क्लासिफिकेसन सिस्टममा चाहिँ उसले के भन्यो त भन्दाखेरि हरेक अर्थमा भएको सबै अर्ग्यानिजमहरू कि त प्लान्ट हुन् कि त एनिमल्सहरू हुन् भनेर प्लान्ट र एनिमलमा छुट्यायो। र for the first time होइन, कुनै पनि लिभिङ बिङ्सहरूलाई चाहिँ बायोलोजिकल्ली क्लासिफाई गर्ने होइन कसले त भन्दाखेरि क्यार्लस लिनियसले नै गरेका हुन् है। र उनले चाहिँ जुन नेमिङ पनि दिए, नेमिङ अफ लिभिङ बिङ्स, जुन हामीले जिनस र स्पेसिस अहिले पनि युज गरेर, जिनस र स्पेसिस युज गरेर नामाकरण जुन अहिले पनि हामीले गर्छौँ त्यो चाहिँ कसले दिएको रहेछ त भन्दाखेरि क्यार्लस लिनियसले। यो नेमिङ प्रोसेसलाई चाहिँ, यो नेमिङको मेथडलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर, जसमा चाहिँ जिनस र स्पेसिसहरू युज हुन्छ है। र यो क्लासिफिकेसन अफ लिभिङ बिङ्स एउटा हायरार्की अनुसार, जस्तै किङडम हुन्छ, फाइलम हुन्छ, यो डिभिजन हुन्छ भनेर यसरी क्लासेसहरू हुन्छ भनेर क्यार्लस लिनियसले नै क्लासिफाई गर्दै त्यो आधारमा।
अनि अर्को भनेको लिभिङ बिङ्सहरूको नेमिङ चाहिँ बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर अनुसार गर्न सकिन्छ भनेर उसले बाटो देखाइदियो। त्यो भएर यिनलाई चाहिँ के भन्छ भन्दाखेरि फादर अफ ट्याक्सोनोमी भनेर पनि चिनिन्छ। भोलि why father of taxonomy भन्यो भने यो दुईवटा रिजन तिमीहरूले दिनुपर्छ है। अनि त्यसपछि अर्नेस्ट हेकल भन्ने मान्छे आयो, जसले चाहिँ के गर्यो त भन्दाखेरि होइन है, प्लान्टे र एनिमलले मात्रैमा कहाँ बाँडेर हुन्छ यो सबै अर्ग्यानिजमलाई, त्यहाँ त यो दुइटाबाट चाहिँ हाम्रो प्रोटिस्टालाई अलग बनाएर राख्नुपर्छ भनेर उसले आयो। प्रोटिस्टा भनेको युक्यारियोटिक युनिसेलुलर अर्ग्यानिजम भन्छ होइन। यसको बारेमा हामीले क्लास 8मा पढिसकेका, 9मा पढिसकेका छ। अनि फेरि केही समयपछि कोपल्यान्ड भन्ने मान्छे आएर के भन्यो, होइन यो प्लान्टे, एनिमलिया र प्रोटिस्टा त छन्, तर त्यसमा हामीले मोनेरालाई छुटाउनु हुन्न है भनेर उसले आएर मोनेरालाई पनि एड गरिदियो। अनि त्यसपछि 1969, यो डेट याद गर्नु, 1969मा चाहिँ रोबर्ट विटेकरले आएर के भने त भन्दाखेरि ल ठिक छ, प्लान्टे, एनिमलिया, प्रोटिस्टा र मोनेरामा हामीले सबै अर्ग्यानिजमलाई क्लासिफाई गर्छौँ भने त्यसमा हामीले फङ्गाई पनि छुट्टै राख्नुपर्छ है भनेर उसले आएर भने। र अहिले हाल चलनमा यही 5 किङडम क्लासिफिकेसन सिस्टम छ है। र हाम्रो यो 2 किङडम सिस्टम फर्स्टमा आएको र 5 किङडम सिस्टम अहिले एकदम युजमा भएको कारणले गर्दाखेरि यो दुइटाको बारेमा हामीले राम्रोसँग बुझ्नुपर्छ। र यो दुइटाको डिफ्रेन्सेस बिट्विनहरू पनि हामीले 8 र 9मा पढेका थियौँ है। ल अब हामी जान्छौँ 5 किङडम क्लासिफिकेसन सिस्टमको बारेमा। 5 किङडम सिस्टम ए 5 किङडम सिस्टम भनेको कस्तो हो त भन्दाखेरि यो चाहिँ अमेरिकन बायोलोजिस्ट रोबर्ट हार्डिङ विटेकरले 1969मा 1969 एडीमा चाहिँ इन्ट्रोड्युस गरेको एउटा क्लासिफिकेसनको सिस्टम हो है। र यही यहाँ चित्रमा भएको मान्छे उहाँ नै हो। र यसमा चाहिँ यो चाहिँ के हो त भन्दाखेरि यो 5 किङडम सिस्टम चाहिँ 2 किङडम सिस्टमभन्दा मोर एप्रोप्रिएट र साइन्टिफिक छ है। जस्तै 2 किङडम सिस्टममा युनिसेलुलर र मल्टिसेलुलरलाई छुट्याएर राखेको थिएन, अनि युक्यारियोटिक र प्रोक्यारियोटिकलाई छुट्याएर राखेको थिएन, मोड अफ न्युट्रिसनको बारेमा कुरै भएको थिएन भने त्यस्तो कुराहरूलाई ओभरकम गर्दै यो 2 किङडम सिस्टम चाहिँ मोर एप्रोप्रिएट भयो अहिलेको सिनारीमा र यो मोर साइन्टिफिक पनि देखिन्छ है। त्यो भएर यो 5 किङडम सिस्टम चाहिँ 2 किङडम सिस्टमभन्दा एडभान्स भनेर भन्न सकिन्छ। र यो 5 किङडम सिस्टम जुन छ त्यसमा चाहिँ अर्थमा भएको जति पनि अर्ग्यानिजमहरू छ, लिभिङ बिङ्सहरू छ, तिनीहरूलाई चाहिँ 5 डिफ्रेन्ट किङडम्सहरूमा चाहिँ हामीले छुट्याएर राख्न सकिन्छ। एउटा भनेको मोनेरा भयो, अनि अर्को प्रोटिस्टा हुन्छ र त्यसपछि फङ्गाई हुन्छ। यो जुन चाहिँ हामीले क्लास 9मा पढिसकेका छौँ। अब त्यसपछि रह्यो कुरा प्लान्टे, जुन यो युनिटमै हामीले पढ्छौँ, र अर्को एनिमलिया, यो पनि हामीले यसै युनिटमा पढ्छौँ है। ल अब यहाँ चित्रमा पनि देखिरहेको छ, यो फर्स्टको मोनेरा भयो होइन, प्रोक्यारियोटिक युनिसेलुलर, अनि यो युक्यारियोटिक युनिसेलुलर अर्ग्यानिजम, अनि यो फङ्गाई भइहाल्यो। अब यो मोनेरा, यो प्रोटिस्टा, यो फङ्गाई होइन, यो फर्न हो, तर यसलाई हामीले प्लान्टेभित्र राख्छौँ। अनि त्यसपछि अर्को यो भनेको टाइगर, अब जुन चाहिँ हाम्रो एनिमलियाभित्र पर्छ है। अब हामी जान्छौँ यो जुन क्लासिफिकेसन 5 किङडम क्लासिफिकेसन छ, यसमा चाहिँ हामीले एउटा बुझ्न पर्ने एकदम एउटा चार्ट छ होइन, त्यो चाहिँ मैले यहाँ सिधै बनाएर नै देखाउँछु। सबभन्दा सुरुमा कुनै पनि अर्ग्यानिजमलाई हामीले क्लासिफाई कसरी गर्ने यो कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ। पहिलो भनेको के हुन्छ त भन्दाखेरि फर्स्टमा के हुन्छ त भन्दाखेरि अर्ग्यानिजमलाई दुई भागमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको प्रोक्यारियोट्स हो कि युक्यारियोट्स भन्ने हामीले थाहा पाउनु पर्यो। प्रोक्यारियोट्स भनेको के, युक्यारियोट्स के भने अब यो चाहिँ यो प्रोक्यारियोटिक सेलले बनेको हुन्छ, प्रोक्यारियोटिक सेल्सले बनेको हुन्छ भनेको मतलब प्रिमिटिभ सेल्स, जहाँ चाहिँ सेल अर्ग्यानेल्सहरू वेल डिफाइन्ड र वेल डिस्टिङ्ग्विस्ड हुँदैन। युक्यारियोटिक भनेको त अहिलेको एडभान्स सेल बुझ्न सकिहाल्छौँ। अब प्रोक्यारियोटिक पनि कस्तो हुन्छ त, प्रोक्यारियोटिक पनि कस्तो हुन्छ भने यो युनिसेलुलर खाले हो। युनिसेलुलर खाले हो भने यो चाहिँ के हुन्छ त भन्दाखेरि फर्स्ट हाम्रो ग्रुप भनेको मोनेरा पर्छ, यो चाहिँ मोनेराको अर्ग्यानिजमहरू यसमा पर्छ। अनि त्यसपछि अब यो प्रोक्यारियोट्समा यति एउटा है। अनि त्यसपछि अब जान्छौँ हामी युक्यारियोट्समा। अब युक्यारियोट्स दुई टाइपको हुन्छ। युक्यारियोट्स दुई टाइपको हुन्छ, एउटा हुन्छ युनिसेलुलर, एउटा युनिसेलुलर हुन्छ अनि अर्को हुन्छ मल्टी सेलुलर। एउटा युनिसेलुलर हुन्छ भने अर्को चाहिँ के हुनु पर्यो, मल्टिसेलुलर हुनु पर्यो। अब युनिसेलुलर हो भने यो सिधै के हुन्छ त भन्दाखेरि प्रोटिस्टा हुन्छ, प्रोटिस्टा हुन्छ, यिनीहरू चाहिँ प्रायः जसो प्रोटिस्टा हुन्छ। र अब मल्टिसेलुलर पनि फेरि दुई थरीको हुन्छ, मल्टिसेलुलर दुई थरीको हुन्छ, के के हुन्छ त भन्दाखेरि पहिलोमा छ विथ सेल वाल अनि अर्को चाहिँ यतापट्टि हुन्छ विथआउट सेल वाल है। अब सेल वाल नहुने भनेको एउटा मात्रै छ, त्यो भनी लेखिदिइहालौँ एनिमलिया किङडम, मैले यसरी बोल्ड गरेँ होइन। अनि त्यसपछि अब यो विथ सेल वाल चाहिँ दुई थरीको छ। अब यो चाहिँ मोड अफ न्युट्रिसनको आधारमा है, उनीहरूले खाना कसरी खान्छ भन्ने कुरा। अब हेटेरोट्रफिक भनेको आफैले खाना नबनाउने, अब अरूको स्रोत, खानाको स्रोतबाट चाहिँ उनीहरूले आफ्नो खाना डिराइभ गर्छ भने त्यसलाई चाहिँ हामीले हेटेरोट्रफिक न्युट्रिसन भन्छौँ होइन, हेटेरोट्रफिक न्युट्रिसन। अब यसमा चाहिँ के पर्छ भन्दाखेरि फङ्गाई, जस्तै फङ्गाईले चाहिँ आफै खाना नबनाइकन डेड एन्ड डिकेड अर्ग्यानिजमबाट चाहिँ खाना लिने भएको कारणले गर्दा त्यसलाई हेटेरोट्रफिक हुन्छ। अनि त्यसपछि अर्को भनेको यतापट्टि हेटेरोट्रफिकको अपोजिट भनेको अटोट्रफिक भन्छ, अटोट्रफिक न्युट्रिसन। अब अटोट्रफिक न्युट्रिसन भनेको कस्तो हो त भन्दाखेरि यसमा चाहिँ आफैले खाना बनाउन सक्ने, आफैले खाना बनाउन सक्ने भनेको राति गएर के अरे बिहान राति प्रेसर कुकरमा भात पकाएर भने होइन है, सनलाइटको प्रेजेन्समा क्लोरोफिलले सनलाइट र कार्बन डाइअक्साइडलाई कन्भर्ट गरेर ग्लुकोज बनाउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, अटोट्रफिक भन्छौँ। र अब यहाँ बुझ्न पर्ने कुरा भनेको यो जुन फ्लो चार्ट भनौँ या यो जुन डायग्राम छ, यो चार्ट चाहिँ एकदम याद गर्नु है, यसैबाट हामीले धेरै कुराहरू लेख्न सक्छौँ है। अब हामी जान्छौँ, यो बुझिसकेका छ भने अब हामी जान्छौँ के त भन्दाखेरि किङडम प्लान्टेतिर जान्छौँ। अब हेर, यसमा दुईवटा हुन्छ, यो किङडममा दुई थरीको प्लान्ट्सहरू हुन्छ, एउटा फ्लावरिङ एउटा नन फ्लावरिङ। नन फ्लावरिङलाई हामीले के भन्छौँ, क्रिप्टोग्याम्स भन्छौँ। अनि यतापट्टि फ्लावरिङलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि फनेरोग्याम्स भन्छौँ है। अब हेर, कस्तो खालको प्लान्ट्सहरू चाहिँ किङडम प्लान्टेमा हुन्छ भनेर सोध्यो भने युक्यारियोटिक सेल कस्तो हुनु पर्यो, त्यो अर्ग्यानिजमको युक्यारियोटिक हुनु पर्यो। अनि त्यो चाहिँ युनिसेलुलर पनि हुनसक्यो, मल्टिसेलुलर पनि हुनसक्यो, यसमा हामीलाई कुनै पनि प्रब्लम छैन। र त्यसमा चाहिँ सेल वाल हुनु पर्यो र they should be autotrophic है। अब सेल वाल हुँदैमा त्यो फङ्गाई पनि त सेल वाल, त्यसमा पनि त सेल वाल हुन्छ, तर त्यसलाई चाहिँ त्यसले त आफै खाना बनाउँदैन, त्यो भनेपछि त्यो प्लान्टेमा परेन है। अटोट्रफिक मोड अफ न्युट्रिसन हुनु पर्यो। अनि त्यसपछि अब मेन क्यारेक्टर के छ भनेर सोध्छ इक्जाममा, write any four key characteristics of Plantae, kingdom Plantae भनेर सोध्यो भने हामीले यो मध्ये कुनै पनि चार लेख्न सक्छौँ। एउटा भनेको they may be unicellular or multicellular, एउटा मात्रै सेलले पनि बनेको हुनसक्छ या एकभन्दा बढी सेल्सहरूले बनेको पनि हुनसक्छ। अनि their cells contain cell wall है। अब प्लान्टको जहिले पनि के हुन्छ भन्दाखेरि आउटर मोस्ट लेयरमा चाहिँ सेल वाल हुन्छ, त्यसपछि सेल मेम्ब्रेन हुन्छ। यो हामीले सेलको प्लान्ट सेल बनाउँदाखेरि बनाइरहेकै कुरा हो। अब यो सेल वाल चाहिँ केले बनेको हुन्छ भन्दाखेरि सेलुलोजले बनेको हुन्छ। अनि they appear green due to the presence of chlorophyll, र यो ग्रिन कलर चाहिँ क्लोरोफिलले गर्दाखेरि हुन्छ भनेर हामीले क्लास 9 को मैले सर क्लास 9 को पनि रिभिजन गराइदिँदैछु है। क्लास 9 को चाहिँ हामीले केमा पढेको थियौँ त भन्दाखेरि टिस्युजमा पढेको थियो। टिस्युजको पनि कोलेन्काइमा होइन, अनि प्यारेन्काइमा, यिनीहरू यो यस्तो खालको यो सेलहरू के अरे टिस्युहरू पढ्दाखेरि हामीले पढेका थियौँ है। र अनि त्यसपछि अर्को भनेको they are अटोट्रप्स।
अब हरियो छ, क्लोरोफिल छ, अब भनेपछि तिनीहरूले आफ्नो खाना आफैले बनाउन सक्छ। आफ्नो खाना आफैले बनाउनु भनेको यो अटोट्रफिक मोड अफ न्युट्रिसन हो, या सिम्पली भन्नुपर्दा they are अटोट्रप्स। तर यो बनेको खानालाई चाहिँ यिनीहरूले के गर्छ भन्दाखेरि कार्बोहाइड्रेटको फर्ममा चाहिँ यिनीहरूले स्टोर गर्छ। र यो कुन कार्बोहाइड्रेट भन्यो भने चाहिँ स्टार्च भन्ने, स्टार्च भन्नेमा गर्न सक्छ। र यो मैले सुरुमै भनेको they may be flowering or non flowering plants भनेर भनेको थिएँ होइन। र यो प्लान्टे किङडमको किङडम पछि के आउँछ त जहिले पनि डिभिजन आउँछ। र डिभिजन के हो त भन्दाखेरि यसमा चाहिँ तिनवटा डिभिजनमा क्लासिफाई डिभाइड गर्न सकिन्छ। एउटा एल्गे, अर्को ब्रायोफाइटा, अनि त्यसपछि अर्को ट्र्याकियोफाइटा। यसरी चाहिँ तिनवटामा चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ। र यहाँ इक्जाम्पलमा यहाँ चित्र पनि देखाएको छ हेर, एप्पल ट्री, मस, फर्न होइन, अनि त्यसपछि यो के अरे रोजहरू, यिनीहरू चाहिँ केमा पर्छ त भन्दाखेरि यही प्लान्टभित्र पर्छ। ल अब हामी जान्छौँ डिभिजन एल्गेमा है। अब एल्गेमा के हुन्छ त भन्दाखेरि यो एल्गे भन्ने जुन वर्ड छ ल्याटिन वर्डबाट आएको, जसको ल्याटिन चाहिँ यो एल्गे हुनलाई चाहिँ एल्गा भन्ने वर्डबाट आएको हो। एल्गा भनेको ल्याटिन वर्ड हो र यसको मिनिङ भनेको चाहिँ सीविड हुन्छ, सीविड हुन्छ। अब यहाँ तिमीहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब एल्गे भनेको के हो त भन्दाखेरि algae is a simple mostly aquatic organism, चाहे त्यो फ्रेस वाटर भनेको ताजा पानीमा, यो नुनिलो नभएको पानीमा पनि बस्न सक्छ, र अर्को भनेको मेराइन समुद्रीको मा पनि पाइन्छ, त्यहाँको पानी चाहिँ नुनिलो हुन्छ त्यसमा पनि पाइन्छ। अनि त्यसपछि हेर त्यस्तो mostly aquatic organism that can photosynthesize भनेको छ, जुन चाहिँ जसले फोटोसिन्थेसिस गर्न सक्छ त्यसलाई चाहिँ हामीले के भन्ने, एल्गे भन्ने है। र they do not have structures like root, stems or leaves. यिनीहरूले रुट, स्टेम र लिभ्समा चाहिँ आफ्नो बडीलाई डिभाइड गरेको हुँदैन, जुन चाहिँ अरू प्लान्ट्सहरूभन्दा चाहिँ यिनीहरूलाई फरक बनाउने यही हो है। र यिनीहरूको बडीलाई चाहिँ अब रुट, स्टेम, लिभ्स भएको भए त्यही अनुसारले भन्नु थियो, तर त्यो छैन भनेपछि यिनीहरूको बडीलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि थ्यालस भन्छौँ। के भन्छौँ? थ्यालस भन्छौँ। र यिनीहरूको सेलमा पनि सेल वाल पाइन्छ होइन, यो पाउनै पर्ने भयो। अनि क्लोरोफिल पनि हुन्छ, त्यही भएर यिनीहरूले आफै खाना बनाउन सक्छ है। र अब एल्गी विभिन्न कलरहरूमा चाहिँ नेचरमा पाइन्छ होइन। अब पहिलो हेर त ग्रिन एल्गे भन्छ। ग्रिन एल्गे भनेको स्पाइरोगाइरा, क्लाइमोडोमोनस, अनि त्यसपछि भोल्भोक्स र युलोथ्रिक्स भन्ने चाहिँ यो यिनीहरूको कलर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ग्रिन हुन्छ। अनि ब्लू ग्रिन एल्गे भन्छ, ब्लू कलर पनि हरियो कलर पनि ग्रिन कलर पनि हुने भनेको एनाबेना अनि नोस्टकहरू हुन्छ होइन। अनि रेड एल्गे भनेको चाहिँ बाट्रा भन्ने भयो। अनि त्यसपछि ब्राउन एल्गे भनेको चाहिँ ल्यामिनारिया अनि फुकस भन्ने भयो। र यो जुन मैले हरेकको चाहिँ एउटा स्पाइरोगाइरा भनेको ग्रिन एल्गे, एनाबेना भनेको ब्लू ग्रिन एल्गे, अनि बाट्रा भनेको रेड एल्गे, अनि ल्यामिनारिया भनेको चाहिँ ब्राउन एल्गे। र इक्जाममा सधैँ सोध्ने भनेको क्यारेक्टरिस्टिक्स सोध्छ है, क्यारेक्टरिस्टिक्स चाहिँ नेभर मिस it है। अब पहिलो भनेको के हो त भन्दाखेरि they may be unicellular or multicellular है। जस्तो स्पाइरोगाइरा भने is unicellular, Anabaena यो पनि युनिसेलुलर, तर यो बाट्रा ल्यामिनारिया भनेको these are the multicellular organisms. अनि they are अटोट्रोफ्स, आफ्नो खाना आफैले बनाउँछ, अनि they store food in forms of starch. अनि they produce asexually or sexually होइन। अब ग्यामेट फर्मेसनबाट गर्छ या रेजुभेनेसनबाट पनि गर्न सक्छ। अनि त्यसपछि यिनीहरूको बडी चाहिँ लाई के भनिन्छ त हामीले थ्यालस भनिन्छ। अनि यिनीहरूको अघि पनि यहाँ माथि आइसक्यो, यही कुरा दोहोऱ्याएको हो। अब यिनीहरूको सेलमा सेलवाल हुन्छ, अनि यिनीहरूले चाहिँ यिनीहरूकोमा क्लोरोफिल पनि हुन्छ, जसको कारणले गर्दाखेरि यिनीहरूले आफ्नै खाना आफैले बनाउँछ है। ल अब हामी जान्छौँ डिभिजन ब्रायोफाइटामा। अब ब्रायोफाइटा भन्ने वर्ड चाहिँ ग्रिकबाट आएको हो, जसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि, जसको वर्ड चाहिँ कुन हो त ग्रिक वर्ड भन्दाखेरि ब्यारियन हो, जसको अर्थ चाहिँ मस भन्ने बुझिन्छ है। अब मस भनेको के हो त भन्दाखेरि these are the small plants होइन, यो सबै प्लान्टेमा पऱ्यो भने चाहिँ प्लान्ट्स नै भयो। That grow in सेरी, अलिकति छाया पर्ने ठाउँमा एन्ड ड्याम्प, अलिकति ओसिलो ठाउँमा चाहिँ यिनीहरू के हुन्छ भन्दाखेरि ग्रो गर्दो रहेछ। र ब्रायोफाइटा यो एकदम इम्पोर्टेन्ट, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है, यसलाई टिक लगाएर राख्नु मजाले। Bryophyta are called amphibians of the plant kingdom, amphibians of the plant kingdom. किन एम्फिबियन्स भनेको होला त भन्दाखेरि यिनीहरू भनेको के हो त भन्दाखेरि यिनीहरू टेरेस्ट्रियल प्लान्ट हो, भनेको ल्यान्डमा पाउँछन्, but require water to complete their life cycle at the time of sexual reproduction. अब सेक्सुअल रिप्रोडक्सनको बेलामा तिनीहरूलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि पानी चाहिन्छ। किन चाहिन्छ? लाइफ साइकल कम्प्लिट गर्नलाई, सेक्सुअल रिप्रोडक्सन गर्नको लागि है। र the plant body of Bryophyta is more advance and complicated than that of algae. एल्गेको भन्दा यिनीहरूको बडी स्ट्रक्चर चाहिँ अलिकति एडभान्स र कम्प्लिकेटेड हुन्छ। र यसको इक्जाम्पल भनेको मार्केन्सिया यहाँ इक्जाम्पलमा देख्न सक्छौँ, अनि त्यसपछि रिसिया देख्न सक्छौँ, अनि मसहरू हो। मसमा पनि अब डिफ्रेन्ट टाइप्स अफ मस हुन्छ, यो स्प्याग्नम मस हो, अनि यो फ्युनारिया भनेको चाहिँ यो चाहिँ कमन मस हुन्छ है। र अब यसको क्यारेक्टर्समा जाउँ होइन, ब्रायोफाइटाको क्यारेक्टर्स के के हो त भन्दाखेरि यिनीहरू मल्टिसेलर हो, तर यिनीहरूमा टु रुट्सहरू, टु स्टिम्स र ट्रु लिभ्सहरू चाहिँ हुँदैन, they are lacking. अनि त्यसपछि the main plant body होइन, मेन प्लान्ट बडीलाई चाहिँ हामीले ग्यामेटोफाइट भन्छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि it bears sex organ होइन, यो प्लान्टको चाहिँ सेक्स अर्ग्यान्सहरू चाहिँ यसले के गर्छ, बियर गर्छ। र ग्यामेटोफाइट चाहिँ के हुन्छ भन्दाखेरि सबस्ट्राटम। सबस्ट्राटम भनेको जस्तै ल यहाँ हेर त, यो जस्तै यो जुन ब्राउन पार्ट छ नि, ब्राउन पार्ट, अब यसमा यो रक्सहरू जुन ठाउँमा चाहिँ यो ब्रायोफाइटाजहरू ग्रो गर्छ नि, जहाँ चाहिँ टाँसिएर ग्रो भइरहेको हुन्छ नि, हो त्यस्तो ठाउँलाई चाहिँ सबस्ट्राटम भन्छ है। अनि यिनीहरू सबस्ट्राटममा केले अट्याच भएर बसेको हुन्छ त भन्दाखेरि एउटा हेयर लाइक स्ट्रक्चर हो जस्तो देखिने, कपाल जस्तो स्ट्रक्चर देखिनेले चाहिँ सबस्ट्राटममा समातेर बसेको हुन्छ, त्यसलाई चाहिँ हामीले राइजोइड्स भन्छौँ है। अब राइजोइड्स भोलि एउटा क्वेसन आउँछ, राइजोइड्स केमा हुन्छ भनेर, राइजोइड्स कुन कुन प्लान्टमा पाइन्छ भन्यो भने अब हामीले मस भन्नु पऱ्यो, मार्केन्सिया भन्नु पऱ्यो, रिसिया भन्नु पऱ्यो है। अनि यिनीहरूमा चाहिँ भास्कुलर टिस्युजहरू भनेको जाइलम र फ्लोएम हुँदैन, they are absent. यसमा जाइलम फ्लोएम, जाइलमको काम भनेको पानी अपटेक गर्ने, फ्लोएमको काम भनेको न्युट्रिएन्ट डिस्ट्रिब्युट गर्ने, त्यो दुइटै के हुन्छ त यसमा मिसिङ हुन्छ। अनि यिनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि एकदम एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको के हो त भन्दाखेरि अल्टरनेसन अफ जेनेरेसन, यहाँ अल्टरेसन भएर चाहिँ अल्टरनेसन हो है, अल्टरनेसन अफ जेनेरेसन। अब अल्टरनेसन अफ जेनेरेसन भनेको के हो त भन्दाखेरि दुईवटा हुन्छ, एउटा स्पोरोफाइट र अर्को ग्यामेटोफाइट हुन्छ। अब यसको कहानी कस्तो हुन्छ भन्दा स्पोरोफाइटले चाहिँ के गर्छ भन्दाखेरि स्पोर प्रड्युस गर्छ। यो स्पोरोफाइटले के प्रड्युस गर्छ? स्पोर प्रड्युस गर्छ र पछि त्यही स्पोर गएर के भन्छ? ग्यामेटोफाइट भन्छ। र त्यो ग्यामेटोफाइटले फेरि के बनाउँछ त भन्दाखेरि क्याप्सुल्स र ग्यामेट्स बनाउँछ र त्यसपछि बल्ल चाहिँ यिनीहरूको के हुन्छ त भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन हुन्छ है। के हुने भयो त भन्दाखेरि स्पोरोफाइट। अब हेर, यो अल्टरनेसन अफ जेनेरेसन भनेको के हो त भन्दाखेरि सिम्पल, एकदम सिम्पल ल्याङ्ग्वेजमा के अरे यस्तो प्लान्ट ब्रायोफाइटाहरू जुनमा चाहिँ अल्टरनेसन अफ जेनेरेसन भनेको छ नि, हो त्यस्तोमा चाहिँ यिनीहरूको लाइफ साइकल चाहिँ दुईवटा स्टेजमा पार गर्छ, दुईवटा स्टेजमा चाहिँ कम्प्लिट हुन्छ। एउटा हुन्छ स्पोरोफाइट अनि अर्को हुन्छ ग्यामेटोफाइट। अब यो स्पोरोफाइटको काम के हो त भन्दाखेरि यसले स्पोर प्रड्युस गर्ने हो र पछि गएर त्यही स्पोरले के बनाउँछ भन्दाखेरि ग्यामेट बनाउँछ, ग्यामेटोफाइट बनाउँछ र ग्यामेटोफाइटले के बनाउँछ? ग्यामेट्सहरू बनाउँछ। ग्यामेट्सहरू बनाएपछि त्यो ग्यामेट्सले चाहिँ के गर्छ भन्दाखेरि तिनीहरूको फर्टिलाइजेसन भएर तिनीहरूले चाहिँ के गर्ने भयो? नयाँ प्लान्ट डेभलप गर्ने भयो है। सो यो अल्टरनेसन अफ जेनेरेसन चाहिँ अलिकति बुझ्न जरुरी छ है, एकदम धेरै डिटेलमा जान नि पर्ने, एकदम सिम्पल तरिकाले। स्पोरोफाइट र ग्यामेटोफाइट भन्ने दुईवटा फेज हुन्छ, यो स्टेज हुन्छ भनौँ, स्टेज वा फेज हुन्छ भनौँ है। र त्यसबाट चाहिँ एउटा स्पोरोफाइटबाट चाहिँ स्पोर्स प्रड्युस हुन्छ र स्पोर्सबाट चाहिँ ग्यामेटोफाइट बन्छ, ग्यामेटोफाइटबाट चाहिँ ग्यामेट्सहरू प्रड्युस हुन्छ। ग्यामेट्सहरूले चाहिँ के गर्छ भन्दाखेरि तिनीहरू फर्टिलाइजेसन भएपछि चाहिँ नयाँ प्लान्ट बन्नलाई, नयाँ ब्रायोफाइट्स बन्नलाई चाहिँ के गर्छ भन्दाखेरि सहयोग गर्छ। अब यसमा यो चित्रमा हेर है त, जुन यो ग्रिन कार्पेट लाइक स्ट्रक्चर छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि these are the gametophytes है। अनि त्यसपछि यो माथिपट्टिको भाग भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन क्याप्सुल्सहरू जस्तो बनाएको छ नि, यो क्याप्सुल्सहरू हो, यसलाई चाहिँ हामी के भन्छौँ, स्पोरोफाइट्स भन्छौँ, क्याप्सुल्स है। ल, फेरि क्याप्सुल्स भनेको फेरि अर्कै हुन्छ है, यो क्याप्सुल्स लाइक जस्तै कि माथि डल्लो जस्तो देखाएको छ नि, त्यही भएर क्याप्सुल्स भनेको, फेरि क्याप्सुल्स नै चाहिँ होइन। ल, अब हामी जान्छौँ आजको, अब सम्भवतः योभन्दा अगाडि बढ्दैनौँ होला। अब हामी जान्छौँ आज चाहिँ डिभिजन ट्र्याकियोफाइटामा। ट्र्याकियो भनेको यो चाहिँ ग्रिक वर्ड ट्र्याकियाबाट आएको, जसको मिनिङ चाहिँ के हो त भन्दाखेरि विन्ड पाइप है। अब यो विन्ड पाइप भनेको चाहिँ यहाँ के बुझ्न खोजेको भन्दा भास्कुलर टिस्युजलाई चाहिँ यसले रेजेम्बल गर्न खोजेको। र यस्तो खालको डिभिजनमा चाहिँ के हुन्छ भन्दा वेल डेभलप प्लान्ट्सहरू चाहिँ एभाइलेबल हुन्छ, जसको चाहिँ के हुन्छ भन्दाखेरि भास्कुलर टिस्यु हुन्छ। भास्कुलर टिस्यु भनेको जाइलम र फ्लोएम चाहिँ, फ्लोएम टिस्युजहरू चाहिँ त्यहाँ हुन्छ। र यसमा चाहिँ नन फ्लावरिङ प्लान्ट्स, अघि नै हामीले सुरुमै भनेको थिएँ नि, प्लान्टेमा फ्लावरिङ र नन फ्लावरिङ भनेको थियो। यसमा चाहिँ नन फ्लावरिङ प्लान्ट्सहरू चाहिँ हुन्छ र स्मल हर्ब्स, श्रब्स पनि हुनसक्छ या ह्युज डेभलप प्लान्ट्स पनि हुनसक्छ। अब यसको इक्जाम्पल भनेको फर्न भयो, साइकस भयो, बनाना भयो, पिपल भयो है। र यसमा ट्रु फ्लावर्सहरू चाहिँ हुँदैन। र यो नन फ्लावरिङ फर्न प्लान्टहरूमा फ्लावर चाहिँ हुँदैन, तर यो जुन डेभलप ह्युज र डेभलप प्लान्ट्सहरू तिनीहरूमा चाहिँ हुन्छ है। र अब हेर त यहाँ कुरा, स्ट्रक्चरको आधारमा प्लान्ट्सलाई चाहिँ हामीले विभिन्न क्याटेगोरिजहरूमा चाहिँ डिभाइड गर्न सक्छ। यो क्याटेगोरिज चाहिँ सब डिभिजन भन्छ, यो सब डिभिजनमा गर्न सक्छ। त्यो भनेको टेरिडोफाइटा, यहाँ पी साइलेन्ट हुन्छ टेरिडोफाइटा, र जिम्नोस्पर्म र एन्जियोस्पर्म भन्ने हुन्छ है। र अब हामी के गर्छौँ त भन्दाखेरि यहाँ चित्र हेर त, यो चित्रमा चाहिँ पहिलो भनेको फर्न भयो, जुन चाहिँ नन फ्लावरिङ भयो, यो पनि नन फ्लावरिङ नै भयो। यो चाहिँ फ्लावरिङ हुन्छ, यो पनि फ्लावरिङ हुन्छ। यिनीहरू भनेको चाहिँ एडभान्स एन्ड डेभलप प्लान्ट्सहरू भयो। अब हामी टेरिडोफाइटामा जान्छौँ। टेरिडोफाइटा भनेको चाहिँ स्ट्रिक्टली नन फ्लावरिङ प्लान्ट्स हो। यो चाहिँ क्रिप्टोग्याम्स हो। यसमा चाहिँ यसको लिभ्सहरू भनेको चाहिँ फेदर सेप लिभ्सहरू हुन्छ। हेर त यहाँ यो पात चाहिँ फेदर जस्तो हुन्छ नि, चराको प्वाख जस्तो चाहिँ त्यस्तो खालको छ है। र यसलाई चाहिँ हामी यसमा चाहिँ के हुन्छ, यो चाहिँ the highest, it includes the highest group of cryptogams हुन्छ। यो क्रिप्टोग्याम्स भनेको मैले के भनेको थिएँ, नन फ्लावरिङ प्लान्ट्स भन्ने थिएँ होइन। यो चाहिँ हाइएस्ट ग्रुप हो। र यसमा चाहिँ प्लान्टको जुन बडी छ त्यो चाहिँ रुटमा, स्टेम र लिभ्समा चाहिँ वेल डिफ्रेन्सिएट गरिएको हुन्छ। अनि टेरिडोफाइट्स भनेको यो चाहिँ ब्रायोफाइट्सभन्दा मोर एडभान्स हुन्छ। र यिनीहरू किन एडभान्स हुन्छ भन्दाखेरि यो टेरिडोफाइट्सहरूमा चाहिँ भास्कुलर टिस्युजहरू हुन्छ एक, अर्को भनेको डिफ्रेन्सिएटेड रुट, स्टेम र लिभ्सहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि टेरिडोफाइट्स चाहिँ ब्रायोफाइट्सभन्दा मोर एडभान्स हुन्छ। अनि यो टेरिडोफाइट्स कस्तो ठाउँमा पाइन्छ, तिमीलाई धेरैचोटि सोध्छ है यो 1 मार्क्सको क्वेसनमा, टेरिडोफाइट चाहिँ कुन कस्तो कस्तो ठाउँमा पाइन्छ भनेर सोध्छ। यो ड्याम्प ओसिलो ठाउँमा, कुल चिसो ठाउँमा र सेडी प्लेसेस भनेको छाया पर्ने ठाउँहरूमा हुन्छ। अब यसमा इक्जाम्पल भनेको फर्न, लाइकोपोडियम, इक्विसेटम जसलाई चाहिँ हामीले हर्सटेल भन्छौँ, अनि मार्सेलिया भन्ने हुन्छ। यिनीहरू चाहिँ यसको कमन इक्जाम्पल है। र अब यो क्यारेक्टरिस्टिक्स पनि लेख भनेर हुन्छ। अब स्यालिएन्ट फिचरहरू के के हो भन लेख है भनेर सोध्छ। अब हेर, स्यालिएन्ट फिचरमा पहिलो भनेको के हुन्छ भन्दाखेरि प्लान्ट बडी चाहिँ रुट, स्टेम, स्टेमलाई चाहिँ हामीले यसमा राइजोम भन्छौँ र लिभ्समा चाहिँ डिफ्रेन्सिएट गरिएको हुन्छ, यिनीहरूको बडी त्यही अनुसारले डिफ्रेन्सिएटेड हुन्छ। अनि त्यसपछि it has well develop vascular tissue, यसको बडीमा चाहिँ, प्लान्ट बडीमा चाहिँ भास्कुलर टिस्युजहरू चाहिँ वेल डेभलप हुन्छ। अनि यिनीहरूमा चाहिँ फ्लावर र सिड्सहरू चाहिँ एब्सेन्ट हुन्छ, फुल पनि फुल्दैन, बिउ पनि हुँदैन। तर यिनीहरू कसरी चाहिँ रिप्रोड्युस गर्छ भन्दाखेरि यिनीहरूको जुन पातको लोवर साइड, भेन्ट्रल साइड, जसलाई चाहिँ लोवर साइड भन्छ, लोवर सर्फेस भन्छ हो, त्यसमा चाहिँ न्युमरस स्पोर्ट्सहरू हुन्छ, जसलाई चाहिँ हामीले सोरी भन्छौँ प्लुरलमा, सिङ्गुलरमा चाहिँ सोरस हुन्छ। यो एसजी भनेको सिङ्गुलर भने है, जसले चाहिँ के प्रड्युस गर्छ, सोरीले के प्रड्युस गर्छ, स्पोर्ट्सहरू प्रड्युस गर्छ, जुन चाहिँ सेक्सुअल रिप्रोडक्सनको लागि चाहिँ एकदम काम गर्छ। र अब हेर, मेन कुरा बुझ्नु, जुन अघि अब अल्टरनेसन अफ जेनेरेसन हो, यो अल्टरेसन मात्रै भएर चाहिँ यो अल्टरनेसन हो है। अब हेर, यो सोरीले स्पोर प्रड्युस गर्छ अनि यो स्पोर जर्मिनेट भएर ग्यामेटोफाइट बन्छ र यो ग्यामेटोफाइटले चाहिँ के गर्छ त भन्दाखेरि अब ग्यामेट्सहरू प्रड्युस गर्छ अनि सेक्सुअल रिप्रोडक्सनतिर लाग्छ। र यो अल्टरनेसन अफ जेनेरेसन पनि कमन हुन्छ यो यसको लाइफ साइकलमा भनेर भन्ने। अनि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि अब स्पोरोफाइट र ग्यामेटोफाइट हुन्छ, यो हामीले बुझिसक्यो अल्टरनेसन अफ जेनेरेसन हुन्छ भन्ने बित्तिकै। अब यो स्पोरोफाइट चाहिँ ग्यामेटोफाइटभन्दा अलिकति बढी एडभान्स हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो। ल यहाँ चित्र देख, यो चित्र देखिहाल्यो होइन, यो मार्सेली भयो अनि त्यसपछि यो चाहिँ हर्सेल, इक्विसेटम भनेको यही हो है। ल अब हामी जान्छौँ आजको नेक्स्ट टपिकमा, that is gymnosperm. अब जिम्नोस्पर्म भनेको सिम्पली के भयो त भन्दाखेरि it is the cone bearing प्लान्ट्सहरू। Gymnosperm भनेको कोन बियरिङ, जसले चाहिँ कोन होइन, कोन भनेको नेकेड सिड हो, त्यो कोन चाहिँ सिडको इक्विभ्यालेन्ट हो है। र यिनीहरू कस्तो ठाउँमा ग्रो गर्छ भन्दाखेरि कोल्ड र ड्राई प्लेसेसहरूमा ग्रो हुन्छ, जस्तै अलिकति हाई एल्टिट्युडहरूमा। अनि साइकसहरू, पाइनहरू, सेडर र फिरहरू भनेको यसको इक्जाम्पल हो। अब यसको फिचर्सहरू के के छ त? यो चाहिँ फर्स्ट प्लान्ट हो, एफआइआर फर्स्ट है, यो फिस्ट भएछ। This one is the first plant to produce seed. यो सिड प्रड्युस गर्ने पहिलो प्लान्ट हो। र यिनीहरूले चाहिँ युनिसेक्सुअल कोन्स बियर गर्छ इन्स्टेड अफ फ्लावर्स। यो फ्लावर्सको साटो चाहिँ युनिसेक्सुअल कोन्सहरू युज गर्छ। यो युनिसेक्सुअल भनेको चाहिँ मेल र फिमेल चाहिँ सेपरेटली के हुन्छ त भन्दाखेरि सेपरेट कोन हुन्छ भने त्यसलाई चाहिँ युनिसेक्सुअल कोन भन्छौँ। अनि सिड्स are naked, यिनीहरूको सिड्सहरू नेकेड हुन्छ, त्यही भएर यसमा कुनै पनि ओभरी हुँदैन है। नेकेड भएको कारणले गर्दाखेरि कोन हुँदैन, कोन नेकेड हुँदाखेरि त्यसमा कोनमा ओभरी हुँदैन र त्यो भएको कारणले गर्दाखेरि यसमा कुनै पनि फल पनि लाग्दैन, no fruit, hence no fruit भनेको है, ओभरी नभएको कारणले गर्दाखेरि। अनि स्टिम चाहिँ यो चिसो ठाउँमा हुने भएको कारणले गर्दाखेरि स्टिमलाई चाहिँ बाक्लो बार्कले चाहिँ कभर गरेको हुन्छ। अनि यिनीहरूमा निडल सेप लिभ्सहरू, निडल भनेको यिनीहरूको पात चाहिँ यस्तो चुच्चो चुच्चो परेको जस्तो यहाँ यो देखिरहेको नि हो, यस्तो खालको चाहिँ हुन्छ। र यिनीहरू चाहिँ इन्भर्टेड कोन जस्तो, जस्तै यो हामीले आइसक्रिम कोन यस्तो खालको भयो भने यिनीहरू चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि यस्तो खालको हुन्छ। हेर त यहाँ यो सेप पनि यस्तै खालको छ नि होइन, यो सेप पनि यस्तै खालको छ हो। यसलाई चाहिँ के भन्छ, इन्भर्टेड कोन भन्छ। अब चित्रमा यहाँ सेडर देखिरहेको छौँ, पाइन देखिरहेको छौँ होइन। अनि त्यसपछि अब यहाँ मेल र फिमेल, यो मेल हो भने यो चाहिँ फिमेल हो है, फिमेल कोन। ल अब हामी जान्छौँ एन्जियोस्पर्ममा। अब एन्जियोस्पर्म हेर त, एन्जियोस्पर्म भनेको वेल डेभलप फ्लावरिङ प्लान्ट हो, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि सिड्सहरू चाहिँ फ्रुटभित्र इन्क्लोज भएर बसेको हुन्छ है, फ्रुटले चाहिँ सिडलाई कभर गरेर राखेको हुन्छ। अनि यो ल्यान्डमा पनि ग्रो हुन्छ र यो प्लान्टमा पनि यो ग्रो हुन्छ। यसको इक्जाम्पल भनेको grass, banana, wheat, papaya, mustard, rice, maize, mango एसेट्राहरू भयो। अब यसको की फिचर्सहरू के के हो त भन्दाखेरि यसको चाहिँ वेल डेभलप फ्लावर्स प्रेजेन्ट हुन्छ। यो सबैभन्दा मोस्ट एडभान्स प्लान्ट भनेर पनि हामीले यो एन्जियोस्पर्मलाई भन्न सक्छौँ। र सिड्सहरू चाहिँ अघि के भएको थियो त, जिम्नोस्पर्ममा सिड्सहरू चाहिँ इन्क्लोज हुँदैन भन्थ्यो होइन, अब यसमा चाहिँ सिड्सहरू चाहिँ फ्रुटभित्र लुकेर बसेको हुन्छ। अनि they have well develop root, stem, leaf, flower and fruit. यसमा चाहिँ सबै कुरा वेल डेभलप हुन्छ। अनि सम प्लान्ट्स are bisexual भनेको एउटै प्लान्टमा चाहिँ मेल फ्लावर पनि फिमेल फ्लावर पनि हुन्छ भने सम are unisexual, कुनै कुनैमा चाहिँ मेल मात्रै हुन्छ कि त फिमेल मात्रै हुन्छ। अनि पोलिनेसन भनेको त्यो फ्लावरमा पोलिनेसन चाहिँ के को थ्रुबाट हुन्छ भन्दा विभिन्न मिडियमको थ्रुबाट हुन्छ, जस्तै हावा, पानी, इन्सेक्टहरूको थ्रुबाट हुन्छ।
अनि अर्को भनेको यसमा बुझ्न पर्ने भनेको स्टेम चाहिँ हलो पनि हुनसक्छ होइन, अलिकति खोक्रो पनि हुनसक्छ या अलिकति उडी टाइपको पनि हुनसक्छ। र अर्को भनेको यो मेन हामीले यसमा बुझ्न पर्ने कुरा यो हो है, कोटिलेडनको आधारमा, बिउमा भएको कोटिलेडनको आधारमा हामीले यो सब डिभिजन एन्जियोस्पर्मलाई चाहिँ दुईवटा क्लासेसहरूमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको मोनोकोटिलेडन्स अनि अर्को भनेको डाइकोटिलेडन्समा चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। सिम्पली मोनोकस र डाइकसमा डिभाइड गर्न सक्छ भनेर भन्न सक्यो। यहाँ चित्र पनि देखिरहेको छ होला होइन। अनि त्यसपछि अब हामी मोनोकोटिलेडन्समा जान्छौँ। मोनोकोटिलेडन्स भनेको जसमा चाहिँ only one cotyledon in the seed, only one, यो कुरा बुझ्नु पर्यो। अनि यिनीहरू पानीमा पनि पाइन्छ, ल्यान्डमा पनि पाइन्छ, कमन कुरा है। अनि यिनीहरूको रुट कस्तो हुन्छ त भन्दाखेरि फाइब्रस रुट हुन्छ, भनेको यिनीहरूको रुट एकदम यस्तै फैलिएको हुन्छ, यहाँ एउटा मेन रुट हुँदैन, सबै मेन यस्तो ब्रान्चेसहरू हुन्छ। अनि यिनीहरूको लिफ चाहिँ इलोङ्गेटेड हुन्छ। हेर त, जस्तै यो मकैको यहाँ यो सुगर केनको पात देखिरहेको छ, यो मकैको पात, यो धानमा जस्तो तन्केको जस्तो यस्तो खालको न्यारो लिफ यसमा चाहिँ हुन्छ। र only one cotyledon in the seed, यो अघि पनि माथि पनि आइसक्यो। यसको इक्जाम्पल भनेको ब्याम्बो, सुगर केन, ओनियन र राइसहरू हुन्छ है। जसको पात न्यारो साँगुरो छ बुझ्नु कि त्यो मोनोकोट हो है। अनि अब यसमा हो यो फेरि आयो ओन्ली वान कोटिलेडन्स भन्ने। अनि यिनीहरूको रुट सिस्टम कस्तो हुन्छ, फाइब्रस हुन्छ या एडभेन्टिसियस रुट सिस्टम भन्न सकिन्छ त्यसलाई। अनि यिनीहरूको चाहिँ नोड र इन्टरनोड हुन्छ। नोड भनेको के हो त भन्दाखेरि यहाँ हेरौँ है त, यो जुन पार्ट छ यसलाई चाहिँ हामीले नोड भन्छौँ, यो नोडहरू हो, यो सबै के हो त भन्दाखेरि नोड हो है। र इन्टरनोड भनेको यहाँदेखि यो एउटा नोडदेखि अर्को नोडसम्मको डिस्टेन्समा चाहिँ हामीले के भन्छौँ, इन्टरनोड भन्छौँ। र यो इन्टरनोडहरू प्रायः जसो चाहिँ होइन इक्वल डिस्टेन्सको हुन्छ भनेर भनिन्छ है। अनि त्यसपछि leaves are elongated with the parallel venation, elongated with the parallel पातहरू चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यस्तो सर जुन लाइन कोर्या जस्तो देखिन्छ त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ प्यारलल हुन्छ है। अनि फ्लावर्स are ट्राइमेरस भनेको त्यहाँ चाहिँ पेटल्सहरू कि त तिनवटा हुन्छ कि त तिनको गुणानमा हुन्छ है, कि 6 हुन्छ कि 9 हुन्छ कि 12 हुन्छ कि 15 हुन्छ, त्यस्तो उसमा हुन्छ। र अनि अर्को भनेको vascular bundles are scattered within the stem. स्टेमभित्र चाहिँ कन्टिन्युस हुँदैन, यिनीहरू ओपन पनि हुँदैन, यिनीहरू चाहिँ क्लोज हुन्छ। र यिनीहरू भनेको कस्तो हुन्छ भन्दाखेरि क्याप्सुल क्याप्सुल टाइपको छोटो छोटो ट्याप ट्याप टाइपको हुन्छ। र they have hollow stem, यिनीहरूको स्टेम चाहिँ हलो हुन्छ होइन। मकैको ढोँड सम्झिने, मकैको ढोँडभित्र खाली खाली टाइपको हुन्छ नि होइन, हो त्यस्तै। या बाँसको हेर त, बाँसको के हुन्छ बाहिरतिर मात्रै हुन्छ, भित्रतिर त खोक्रो हुन्छ नि होइन, हो त्यस्तो खालको भनेको होलो स्टेम भनेको। अब हामी जान्छौँ डाइकोटिलेडन्समा। डाइकोटिलेडन्समा चाहिँ अब हामी के पढ्छौँ भन्दाखेरि डाइकोटिलेडन्स भनेको यसमा चाहिँ दुईवटा कोटिलेडन्स हुनु पर्यो होइन। यो पनि फ्लावरिङ प्लान्ट त हो नि, वेल डेभलप फ्लावरिङ प्लान्ट जसमा चाहिँ दुईवटा कोटिलेडन्स हुन्छ। र यसको चाहिँ पात कस्तो हुन्छ भन्दाखेरि हेर है, अब यहाँ एउटा यो जुन बिचबाट गएको भाग हुन्छ नि हो, यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि यो चाहिँ के हो त, यसलाई चाहिँ मिडरिब भन्ने है। अनि मिडरिबबाट चाहिँ यसरी भेन्सहरू निक्लेको हुन्छ, अनि यो भेन्सहरूबाट नै अरू निक्लेको त्यसलाई चाहिँ भेनलेट्स भन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। तर यो लिफ ब्लेड भनेको त यो लिफको पात भनेको। अब यसमा इक्जाम्पल भनेको pea, sunflower, mango, rose, orange, bean, neem, mustard, ग्राम्सहरू, यो सबै जसको चाहिँ पात अलिकति यस्तो ब्रोड हुन्छ त्यसलाई चाहिँ हामीले डाइकोटिलेडन्स भन्छौँ। र यसको फिचर्सहरू भनेको यसमा टु कोटिलेडन्स, दुईवटा कोटिलेडन्स हुन्छ सिडमा चाहिँ। अनि लिभ्स चाहिँ ब्रोड हुन्छ, यसमा चाहिँ रेटिकुलेट भेनेसन भन्छ। यस्तो खालको भेनेसन जुन यो भेन सिस्टम मैले बनाएँ नि यसलाई चाहिँ रेटिकुलेट भेनेसन भन्छ। अनि यसको चाहिँ ट्यापरुट सिस्टम हुन्छ भनेको ट्यापरुट भनेको कस्तो हुन्छ, यो माटो भयो भने माथि यो स्टेम भयो भने यो स्टेमबाट एउटा मेन यसरी चाहिँ हाँगा चाहिँ जराको हाँगा आउँछ, अनि त्यसबाट चाहिँ अनि साइड साइड यसरी हाँगाहरू यसरी फैलिँदै फैलिँदै गएको हुन्छ है। ल यसलाई चाहिँ भन्छ ट्यापरुट सिस्टम। र यसमा चाहिँ फ्लावर्सहरू पेन्टामेरस हुन्छ। पेन्टामेरस भनेको पाँचवटा पेटल हुन्छ। पेटल भनेको जुन यो पहेँलो पहेँलो देखिरहेको छु, यो जुन रातो रातो भाग देखिरहेको छु यहाँ रोजमा, यसलाई पेटल भन्छ। कि त पाँचको पाँचवटा हुन्छ कि त पाँचको गुणानमा हुन्छ, कि 10 हुनु पऱ्यो, कि 15 हुनु पऱ्यो, कि 20 हुनु पऱ्यो, कि 25 हुनु पऱ्यो है। र भास्कुलर बन्डल्सहरू चाहिँ ओपन हुन्छ भनेको चाहिँ यो चाहिँ कन्टिन्युस हुन्छ भनेको, यहाँ यसरी माथि चाहिँ कन्टिन्युस बगिरहेको हुन्छ र तिनीहरू रिङ स्ट्रक्चरमा चाहिँ बनेको छ। जस्तै बिचमा चाहिँ जाइलेम, छेउछेउमा फ्लोएम, त्यसरी चाहिँ बनेको हुन्छ है। अनि त्यसपछि अर्को भनेको they have solid and strong stem, यिनीहरूको स्टेम चाहिँ सोलिड र स्ट्रङ हुन्छ। ल अब हामीले आज यति नै गर्छौँ। अब एनिमलिया चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। तपाईँहरूको 45 मिनटको क्लास यहीँ भयो। र अब हाम्रो साइन्सको सिरिज पनि अब लगभग लगभग हामीले सुरु गर्छौँ। साइन्सको यो सिरिज भयो, हामीले जहाँ चाहिँ कोर्स कन्टेन्ट चाहिँ हामीले यहाँ डिस्कस गर्छौँ भने तपाईँहरूले पढ्न पर्ने जुन गर्न पर्ने एक्सर्साइजेसहरू हुन्छ, एक्सर्साइज र प्रिभियस इयर क्वेसन्सहरू है, एकदम इम्पोर्टेन्ट हुन्छ यिनीहरू इक्जामको भ्यू पोइन्टले। त्यो चाहिँ तपाईँहरूलाई स्पेसली छुट्टै जुम क्लासमा चाहिँ ट्युसन जसरी चाहिँ हामीले पढाउँछौँ। अब त्यसमा जोइन हुनको लागि चाहिँ कमेन्ट गर्नुहोला, त्यही कमेन्ट अनुसारको तपाईँहरूलाई चाहिँ आइडी सेयर गरेर हामी त्यहाँ भेट्छौँ है त। अब यो युनिटको एक्सर्साइजबाट सुरु हुन्छ र हामी त्यसलाई चाहिँ त्यसरी अगाडि बढाउँछौँ। ल यति भन्दै आजको हाम्रो यस भिडियोलाई हामीले यहीँ एन्ड गऱ्यौँ। See you in the next class. Tata, good night.